आज हामी रुचि अर्थात् इन्ट्रेस्टको बारेमा कुराकानी गर्छौँ। इन्ट्रेस्ट कसरी बन्छ र इन्ट्रेस्टलाई कसरी हटाउने अथवा मोह पनि भन्छ कि यसलाई, होइन? कुनै पनि चिजमा लत भन्छ कि अझ नेपालीमा, कसरी बन्छ त? इन्ट्रेस्ट भन्ने कुरा समय र परिस्थिति अनुसार बदलिँदो रहेछ है। पहिला पहिला मलाई क्रिकेटमा केही पनि बुझ्दैन थिएँ, क्रिकेट केही पनि इन्ट्रेस्ट थिएन क्या। पछि जब मैले क्रिकेट त्यो हेर्दै हेर्दै गएँ नि, त्यसपछि त्यो क्रिकेट यति फेभरेट खेलमध्ये हेर्ने खेलमध्येको एउटा बन्न थाल्यो कि मेरो। र अहिले फेरि म क्रिकेट हेर्दिनँ, र खै त्यति महत्त्व त्यति लतै छैन कि अहिले क्रिकेटमा। मतलब कि यो इन्ट्रेस्ट भन्ने कुरा समय परिस्थिति अनुसार बदलिँदो रहेछ र यस्तो चिज रहेछ। आज हामीलाई कुन चिज बहुत मनपर्छ नि, मलाई यो चिज त बहुत मनपर्छ, यो गर्न त बहुत मनपर्छ भनेर आउँछ नि, भोलि गएर अथवा केही समयपछि त्यो चिजप्रति मतलबै वास्तै नलाग्न पनि सक्छ क्या। अथवा अहिले हामीलाई जुन चिज मनै पर्दैन भन्छौँ, जुन चिजमा इन्ट्रेस्टै छैन भन्छौँ नि, त्यो चिज भोलि गएर हाम्रो त्यो इन्ट्रेस्ट बहुत मनपर्ने चिज पनि बन्न सक्छ क्या है। अब इन्ट्रेस्ट कसरी बन्छ त भन्दाखेरि जुन चिज तपाईँले बारम्बार हेर्नुहुन्छ, सुन्नुहुन्छ, गर्नुहुन्छ होइन, त्यही चिज तपाईँको भोलि गएर इन्ट्रेस्ट बन्न, रुचि अथवा लत बन्न जान्छ क्या। त्यही भएर मलाई यो चिज त बहुत मनपर्छ, वाह मजा आउँछ भन्नुहुन्छ नि, यो इन्ट्रेस्ट क्रिएट गर्नुभएको हो, यसलाई हटाउनु। अब हामीले ख्याल चाहिँ के गर्नुपर्छ त भन्दाखेरि, अब तपाईँले त कुनै न कुनै चिजको इन्ट्रेस्ट त बसाउनु भएको छ, जसरी होइन हरेक मान्छेले त केही न केहीको इन्ट्रेस्ट त बसाएको छ। अब तपाईँले क्वेसन गर्नुपर्छ कि त्यो इन्ट्रेस्टले मलाई सफल बनाउँछ कि असफल, मलाई खुसी बनाउँछ कि दुखी बनाउँछ होइन, मलाई शान्त महसुस गराउँछ कि मलाई पीडित महसुस गराउँछ, त्यो कुरा त्यो क्वेसन गर्नुपर्छ। यदि त्यो इन्ट्रेस्ट तपाईँको लत, तपाईँको रुचिले तपाईँलाई दुखी, तपाईँलाई असफल, तपाईँलाई बर्बाद पार्छ भने त्यसलाई तपाईँले हटाउनुपर्छ। र जुन रुचिले तपाईँलाई सफल बनाउँछ, तपाईँलाई सुखी बनाउँछ, खुसी बनाउँछ, तपाईँलाई शान्त दिन्छ भने त्यो तपाईँले हटाउनु परेन, केही पनि गर्नु परेन त्यसको बारेमा त। यदि र जुन रुचिले तपाईँलाई बर्बाद पार्छ त्यो तपाईँले हटाउनुपर्छ, किनकि रुचि भन्ने कुरा बनाउने कुरा, जुन चिजलाई बनाउन सकिन्छ त्यसलाई हटाउन पनि सकिन्छ। भन्दैमा कति सजिलो कहाँ हुन्छ र सर भन्दा, कहाँ हुन्छ र भने जस्तो सजिलो भन्छन् फेरि है। अब इक्जाम्पल ए मोबाइलकै कुरा गरौँ न। मोबाइल हामीले 1-2 घन्टा चलाउँछौँ, त्यसपछि ओहो बेकारमा चलाएको छु यार, किन चलाएको छु होला भनेर हामीलाई बहुत बहुत के अरे असन्तुष्ट हुन्छ, के अरे रिस उठ्छ होइन। बहुत एक चलाइसकेपछि के महसुस हुन्छ, गल्ती गरिसकेपछि मैले गल्ती गरेछु भनेर महसुस हुन्छ। तर अगाडि नै चलाउनु हुन्न मोबाइल जथाभावी भन्ने कुरा थाहा पाए पनि हामीले चलाउँछौँ, तैपनि तर अगाडि नै चलाउनुभन्दा त्यो 1-2 घन्टा 2-4 घन्टा समय बर्बाद गरिसकेपछि त्यो होस आउनुभन्दा त्यो 1-2 घन्टा गलत नगरिकन होस आउनु राम्रो होइन। त्यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि मोबाइललाई जथाभावी नचलाउनको लागि सबैभन्दा पहिला तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्वेसन, तपाईँले मोबाइल त सकभर पहिलो कुरा त मोबाइल तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने केही काम गर्दै हुनुहुन्छ त्यो नजिक राख्दै नराख्ने, सकभर टाढा राख्ने। अब टाढा राख्न सकिँदैन भनेपछि मोबाइल तपाईँले छुँदाखेरि एउटा क्वेसन गर्नुपर्छ कि मैले मोबाइल किन छुने भनेर। मेरो मोबाइलमा काम छ, मेरो मोबाइलमा काम छ भने छुने हो, मेरो मोबाइलमा काम छैन भने छुने नै होइन मोबाइललाई। यसरी क्वेसन गरेर किन मैले मोबाइल छुने, केही काम छ गर्ने, त्यो काम गर्ने, सर बन्द गर्ने। र सकेसम्म सोसल मिडिया चाहिँ नखोल्नु होला होइन, त्यसले बहुत डिस्ट्र्याक्ट गर्छ। 5 मिनट 10 मिनट भने आधा एक घन्टा त्यतिकै जान्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले बिस्तारै बिस्तारै कम गर्नुपर्ने हुन्छ आफ्नो लतलाई। बिस्तारै बिस्तारै आज हिजो म 1 घन्टा 2 घन्टा चलाउँथेँ भने आज 1.5 घन्टा चलाउँछु, भोलि 1 घन्टा चलाउँछु, पर्सि आधा घन्टा चलाउँछु। यसरी यसरी बिस्तारै बिस्तारै लतलाई हटाउन सकिन्छ, लतलाई कम गर्न सकिन्छ होइन।